हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली महिला नेत्री पुष्पा भूषाल हुनुहुन्छ। पुष्पा भूषालजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर,
तपाईँहरूले फेरि पनि संसद किन अवरुद्ध गर्नु भएको छ भन्नुहोस् त? तपाईँहरूको कामै संसद अवरुद्ध गर्ने हो?
होइन, संसद अवरुद्ध गर्नुको पछाडि हामीले सरकारलाई अत्यन्त गम्भीर बनाउन खोजिराखेका छौँ। हिजोको संसद अवरुद्ध गर्नुपर्ने कारण नेपाली काङ्ग्रेसले आफ्नो जनजागरणको कार्यक्रम मार्फत नेपालमा सङ्गठन र विचारको माध्यमबाट काङ्ग्रेसले आफ्नो जनजागरण कार्यक्रम देशभरि प्रारम्भ गर्यो। र सबैलाई थाहा भएकै कुरा हो, बाँकेमा यही 26 गते जब त्यहाँ नेपाली काङ्ग्रेसले सरकारले गरेका भ्रष्टाचारका कुराहरू र काङ्ग्रेसका सङ्गठनका कुराहरू गर्दै कार्यक्रम सञ्चालन भयो, तर यो सरकारले कुनै पनि भ्रष्टाचारसँग जोडिएका कामहरू गरेका कुराहरूलाई नेपाली काङ्ग्रेसले जनताको माझमा लिएर जाँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका त्यहाँका नेता र स्थानीय कार्यकर्ताले स्थलमै आएर, जहाँ कार्यक्रम स्थलमै घुसपैठ गरेर गुरिल्ला जस्तै भित्र प्रवेश गरेर जुन किसिमबाट हिंसात्मक घटनाहरू त्यहाँ प्रारम्भ गर्नुभयो, यसबाट सरकारले कुनै पनि भ्रष्टाचारका कामहरू गर्दै गर्दाखेरि सरकारले त्यो सुन्न नचाहने, राजनीतिक दलले आफ्नो कार्यक्रमहरू गर्दाखेरि त्यसलाई निषेध गर्दै जाने र सरकारको जुन रवैया देखियो, यो रवैयाले लोकतन्त्र अब राम्ररी अगाडि बढ्न सक्दैन, हेर्नु सबै ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यही भएर हामीले सरकारको ध्यान आकर्षण गराउन खोज्यौँ।
होइन, सरकारको ध्यान आकर्षण गराउन खोज्नुभयो, तर संसदै अवरुद्ध गर्नु पर्थ्यो र तपाईँहरूले अर्को विकल्प थिएन।
होइन, यहाँ सवाल के हो भने हामी सरकारको ध्यान आकर्षण किन गराउन खोज्यौँ भने, पहिलो कुरा यो सरकारले मेलम्ची खानेपानीमा गरेका भ्रष्टाचारका कुरा होस् वा बिना प्रतिस्पर्धा बुढी गण्डकी प्रोजेक्ट दिएका कुरा होस्, चाहे वाइट बडीमा भ्रष्टाचारका कुरा होस्, चाहे बालुवाटारको भ्रष्टाचारका कुरा होस् या कुनै पनि भ्रष्टाचारका विषयवस्तुमा हामी सरकारको ध्यान आकर्षण गराउनको लागि प्रमुख प्रतिपक्षी दलको दायित्व र जनताको चाहना पनि हो। त्यो अनुसारको हामीले सरकारलाई निगरानीमा राख्ने कुनै पनि विषय उठाउँदै गर्दाखेरि सरकारले त्यो सुन्न नचाहने पहिलो कुरा। दोस्रो कुरा, अहिलेको यो लोकतन्त्रमा बहुदलीय व्यवस्थामा विश्वास गर्ने यो संसदीय अभ्यासमा नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक गतिविधिलाई, आफ्नो जागरण अभियानलाई जनताको माझमा लिएर जाने, सङ्गठनलाई सुदृढ गराउनको लागि कार्यक्रम गर्दै गर्दाखेरि यो सरकारले नेपाल कम्युनिस्ट पार्टीले राजनीतिक क्रियाकलापमाथि नै निषेध गर्ने गरी जुन किसिमबाट हस्तक्षेपहरू गर्ने प्रारम्भ गर्यो, त्यति मात्रै होइन। तेस्रो कुरा, त्यहाँ जसरी हाम्रो बाँकेको सभापति किरण कोइरालामाथि साङ्घातिक आक्रमण गरेर घाइते बनायो र अरू केन्द्रीय प्रतिनिधि लगायत अरू साथीहरूलाई पनि घाइते बनाउने किसिमबाट जुन हिंसात्मक गतिविधि सरकारको आडमा, सत्ताको मातमा र शक्तिको आडमा जुन किसिमबाट प्रहार गर्यो, र त्यही मात्रै होइन, त्यहाँ घटना घट्दै गर्दाखेरि त्यहाँको गृह प्रशासनलाई गुहार्दै गर्दाखेरि गृह प्रशासन कानमा तेल हालेर बस्यो। र त्यति मात्रै पनि होइन, त्यस पश्चात पनि नेपाली काङ्ग्रेसले हिंसात्मक गतिविधिमा आउँदै गरेका त्यहाँका वडा अध्यक्ष लगायतका 10 जनालाई किटानी जाहेरी दिँदाखेरि किटानी जाहेरीलाई दर्ता गर्न नमान्ने गृह प्रशासन र त्यसको नेतृत्व गर्ने गृह मन्त्रालयले यत्रो धेरै न्यायको लागि आफ्नो किटानी जाहेरी दिइसकेपछि त्यसलाई दर्ता गर्नको लागि जुन रोक्ने कामहरू भयो, त्यो चाहिँ के भने एकातर्फ हेर्नुहोस्, देशभरि तपाईँ हेर्नुहोस् 3-4वटा जिल्लाहरूमा हाम्रा वडा अध्यक्षहरूलाई झुटा जाहेरी गरेर अहिले पनि थुनामा राख्ने काम यो सरकारले गरिराखेको छ। र हाम्रो बाँकेमा भएको घटनाहरू, जुन कुराहरू सबैले देखिराखेको कुराहरू, घटनाहरूलाई देशभरिका नेपाली जनताहरूले देखिराख्नु भएको छ। त्यो घटनाहरूमा
होइन, देशभरिका नेपाली जनताले देखिराख्नु भएको होला, तर तपाईँहरूले धेरै विषयवस्तु हुँदा हुँदै बाँके जस्तो तपाईँलाई थाहा छ जुन किसिमको एउटा जिल्ला सभापतिमाथिको आक्रमणलाई लिएर तपाईँहरूले राष्ट्रिय बहस गर्नु भएको छ र पछिल्लो समय दोषीलाई कारवाही हुनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि सरकारले दोषीलाई कारवाही गर्छु भनेर भनेको छ। राज्य व्यवस्था समितिमा पनि गृहमन्त्रीले भन्नुभएकै हो र मान्छेहरू धमाधम पक्रिरहेको छ। अनि तपाईँहरू फेरि पनि सानातिना मसिना झिना मुद्दामा किन अल्झिनुहुन्छ, रुमल्लिनुहुन्छ?
पहिलो कुरा त नेपाली काङ्ग्रेसले जुन जागरण अभियान अगाडि बढाएको छ, यसलाई हामीले अत्यन्त महत्त्वका साथ दिएका छौँ। दोस्रो जागरण अभियान हामीले बीपी जयन्तीको प्रारम्भ गरिसकेपछि 24 गतेपछि यसलाई काङ्ग्रेसले अत्यन्त राष्ट्रिय कार्यक्रमको रूपमा महत्त्वको साथ अगाडि बढाएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो एउटा राजनीतिक पार्टी, एउटा इतिहास बोकेको ठुलो राजनीतिक पार्टीले 75 जिल्लामा 330 वटा निर्वाचन क्षेत्रमा यो कार्यक्रम अगाडि बढाएको हुनाले यो कार्यक्रमको आफ्नै महत्त्व रहेको छ। र राजनीतिक दलका यस्ता गतिविधिहरूलाई जसरी सरकारले यो गतिविधिमाथि निषेध गर्ने गरी जुन किसिमबाट क्रियाकलाप भएको त्यसको विरोध गरेका छौँ। र तपाईँले भने जस्तै यदि 26 गते घटेको घटनालाई हिजो 29 गते भइसक्यो, सरकारले हामीले दिएको त्यहाँका साथीहरूले देखि जान्ने साथीहरूले त्यहाँ किटानी जाहेरी गरेर जब जाहेरी दिइसकेपछि त्यसलाई दर्ता गर्न नदिनुको कारण के त? नेपाल कम्युनिस्ट पार्टीको वडाध्यक्षको नाम किटान भयो वा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको नाम किटान भयो भनेर आम साधारण जनतालाई मुद्दा हाल्दाखेरि तुरन्तै समात्ने, नेपाली काङ्ग्रेसको विरुद्धमा भएका किटानी जाहेरीका मुद्दाहरू 4-5 ठाउँमा वडा अध्यक्ष समातेर अहिले पनि थुनामा राख्ने काम कारवाही बढाउने, तर कम्युनिस्ट पार्टीसँग जोडिएका नेताहरूको नाममा किटानी जाहेरी पर्ने बित्तिकै गृह प्रशासनले, यो मन्त्रालय, यो सरकारले किन किटानी जाहेरी 4 दिन भइसक्यो त्यो जाहेरीलाई दर्ता गर्न नमान्नुको अर्थ के हो भने सरकारले आफ्ना नेता र आफ्ना कार्यकर्ताको विरुद्धमा कुनै पनि उजुरी सुन्न चाहँदैन। त्यही भएर त्यसको विरुद्धमा हामी सदनमा कुरा नउठाएर वैधानिक ठाउँ त हाम्रो सदनै हो नि।
तर गृहमन्त्रीले हिजो जवाब दिँदाखेरि तपाईँहरूलाई चित्त बुझेन रामबहादुर थापाको जवाब?
गृहमन्त्रीज्यूले यो सामान्य घटना हुन्छ भन्नुभयो, होइन, उहाँले यो सामान्य घटना हो भन्नुभयो। एउटा पार्टीको सभापतिमाथि साङ्घातिक आक्रमण हुन्छ, नेपाली काङ्ग्रेसको यत्रो ठुलो राष्ट्रिय जागरण अभियानमा राष्ट्रिय राजनीतिका यी घटना गतिविधिमा एउटा दल, ठुलो दलले गरेको गतिविधिमाथि सरकारले, कम्युनिस्ट पार्टीले त्यो गतिविधिलाई निषेध गर्ने गरी त्यहाँ हिंसात्मक आक्रमणहरू गर्छन्। अनि एमाले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले त्यहाँ आक्रमण गर्ने बित्तिकै यसलाई सामान्य घटना भन्ने, एउटा पार्टी सभापतिमाथि यत्रो साङ्घातिक आक्रमण भयो, अरू साथीहरूमाथि यत्रो ठुलो हमला भयो, यसलाई गृहमन्त्रीजीले सामान्य घटना भन्नुभयो, एउटा कुरा हो, त्यो दुखदायी कुरा भयो। अर्को कुरा उहाँले के भन्नुभयो भने यो घटनाको छानबिन गर्छौँ भन्नुभयो। जाहेरी दरखास्त लिएर 4 दिन भइसक्यो, प्रहरीमा गएर दर्ता गराउन खोज्दाखेरि त्यो कागजलाई गृह प्रशासनले थन्काएर राख्ने र उल्टो मिलापत्र गराउने कोसिसहरू गर्ने र त्यो जाहेरी दरखास्त दर्ता गर्न नखोज्ने भन्नेको पछाडिको नियत के त? राजनैतिक संरक्षण दिएको के अरे सरकारले आफ्नो कार्यकर्ता, आफ्नो नेतालाई? तर यो कुरा हामीले वैधानिक ठाउँ सदनमै हामीले गृहमन्त्रीज्यूले कारवाही अगाडि बढ्छ भन्ने, तर जाहेरी दर्ता नगर्ने। त्यही भएर हाम्रो हिजोको स्पष्ट अडान के थियो भने जबसम्म जाहेरी हाम्रो दर्ता हुँदैन, किटानी जाहेरी यो दर्ता हुँदैन, हामीले प्रहरीमाथि प्रहरीको कारवाही त्यसपछि राम्ररी हुन्छ, अदालतले त्यसलाई न्याय दिन्छ भन्ने विश्वासको साथ हामीले त्यसलाई कुनै पनि राजनीतिक आवरण राख्नु भएन र त्यो जाहेरीलाई दर्ता गरेर मात्रै गृह प्रशासन अगाडि बढ्नुपर्छ भनेर हाम्रो अडान रहेको थियो। त्यही भएर हामीले त्यहाँ 5 बजीसम्म यदि जाहेरी दर्ता भयो भने हामी सदनलाई चल्न दिन्छौँ भनेर पनि हामी राखेका थियौँ। तर गृहमन्त्रीज्यूले जुन किसिमबाट यसलाई हल्का ढङ्गबाट त्यहाँ प्रस्तुत हुनुभयो र जाहेरी दरखास्त दर्ता गर्ने किसिमबाट कुनै पनि गम्भीरता देखाउनु भएन। त्यही भएर काङ्ग्रेस बाध्य भएर सदन अवरुद्ध गर्नु परेको हो।
त्यसमा अब संसद तपाईँहरूले कहिलेसम्म अवरुद्ध गरिरहनुहुन्छ त पुष्पा भूषालजी?
होइन, हामीले जानकारी पायौँ हिजो जब हाम्रो सदन रोकिसकेको थियो त्यसपछि हामीले जानकारी पायौँ कि त्यहाँ जाहेरी दरखास्त दर्ता भएको कुरा हामीले जानकारी पाएका छौँ। त्यही भएर हामी हरेक न्यायको लागि, हेर्नुहोस्, भ्रष्टाचार विरुद्धका आन्दोलनका कुरा होस्, चाहे जनताले न्याय पाउने कुरा होस्, चाहे मुलुकको सुशासनका कुरा होस्, चाहे जनतालाई दोहोरो कर प्रणालीबाट पीडा गर्ने पीडित गराएका कुराहरू, मूल्य वृद्धिका कुरा होस्, कुनै पनि विषय सुशासनका विषयहरूलाई जबसम्म हामी सदनमा प्रभावकारी ढङ्गबाट उठाएर सरकारको ध्यान आकर्षण गराउँदैनौँ तबसम्म सरकार गम्भीर हुँदैन रहेछ भन्ने कुरा त हिजोको घटनाबाट पुष्टि भयो नि।
त्यसमा अब भोलिबाट सदन चल्छ, अवरुद्ध हुँदैन।
भोलि हामीले सदन त चलाएर सहयोगै गरिराखेका थियौँ, तर जब राजनीतिक दलमाथि नै प्रतिबन्ध लगाएर प्रतिबन्ध लगाउने मनसायबाट नेपाल कम्युनिस्ट पार्टीले सत्ताको आडमा, शक्तिको आडमा जब साङ्घातिक आक्रमणै गर्न थाले, काङ्ग्रेसको राजनीतिक गतिविधिमाथि नै निषेध गर्ने किसिमका गलत किसिमका लोकतन्त्र विरोधी कामहरू गर्दै गएपछि त्यसपछि काङ्ग्रेसको बेला त बस्ने सवालै हुँदैन नि त्यसमा त।
तर अब त सदन चल्ला नि त, किनभने मुद्दा दर्ता भइसक्यो नि।
एउटा हामी सब हजुर अनि अब सदन निश्चय नै अब तर सरकारले यदि यस्ता गतिविधिहरू गर्दै गयो भने अहिले सदन छ, हामी सदनबाट यस्ता कार्यक्रमहरू गर्छौँ। सदन नभएको बेलामा सरकारले लोकतन्त्र विरोधी, जन सरोकार विरोधी कुनै पनि कामहरू गर्छ, कुनै पनि गतिविधि गर्छ भने नेपाली काङ्ग्रेस चुप लागेर त बस्दैन। नेपाली काङ्ग्रेससँग त 75 जिल्लामा यत्रो ठुलो सङ्गठन छ, अन्यायको विरुद्धमा लोकतन्त्र बचाउनको लागि, जनचाहना अनुसार काम गर्नको लागि काङ्ग्रेसले सदन चलेको बेलामा सदनबाट, सदन नचलेको बेलामा सडकबाट र पार्टीबाट त विरोधका स्वरहरू उठाएर न्यायको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्धको पक्षमा, लोकतन्त्रलाई संरक्षण गर्नको लागि त काङ्ग्रेस त गतिशील ढङ्गबाट अगाडि बढ्छ, आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनेछ। तर यदि सदनमा हिजो हामीले त्यति दबाब नदिएको भए बाँकेमा त्यहाँको प्रहरी प्रशासनले त जाहेरी दरखास्त दर्ता गर्दैन थियो, 4 दिनसम्म त्यो थन्काएर राखेको थियो। तर अब चाहिँ सदन 2 गतिसम्म चल्नेछ र हामी सदनभित्र फेरि पनि प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर भएर आफ्ना कार्यक्रमहरू अगाडि बढाउनेछ।
तर तपाईँहरूले छ नि भूमाफियाको पक्षमा भूमि कानुन आउँदाखेरि केही पनि बोल्नु भएको छैन। सुन्नुहोस् है, हाम्रो देशमा जमिनदारकै पक्षमा कानुनहरू बनेका छन्, जनताको पक्षमा कानुनहरू बनेका छैनन्, काङ्ग्रेस मौन छ। तर तपाईँहरू राष्ट्रिय मुद्दामा कुनै बहस गर्नुहुन्न, संसद अवरुद्ध गर्नुहुन्न, सानातिना कुरामा तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ भन्ने आरोप छ नि तपाईँहरूमाथि गम्भीर।
होइन, हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले यत्रो ठुलो जनजागरण कार्यक्रमलाई सानोतिनो कार्यक्रम गृहमन्त्रीज्यूले भन्नुभयो, तर यो नेपाली जनताले यो कुराहरू गर्दैनन्। यो काङ्ग्रेसको अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रम हो, त्यसले यो सानातिना कार्यक्रम हो भनेर यसलाई अपहेलित गर्ने काम कसैले पनि गर्नु हुँदैन। यदि त्यो गर्छ भने त्यसको काङ्ग्रेसले घोर विरोध गर्छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले त सदनमा राष्ट्रिय मानव अधिकार आयोगलाई सरकारको मातहतमा, प्रधानमन्त्रीको मातहतमा, महान्यायाधिवक्ताको मातहतमा ल्याएर संविधानको विरुद्धमा ल्याएर त्यस्ता किसिमका विधेयकहरू प्रस्तुत गर्न खोजेको थियो। राष्ट्रिय सुरक्षा परिषदलाई प्रधानमन्त्रीको मातहतमा ल्याएर त्यो विधेयकहरू प्रस्तुत गर्न खोजेको थियो। गुठी विधेयक जुन हाम्रो धर्म संस्कृति सभ्यतासँग जोडिन्छ त्यो विधेयकलाई प्रस्तुत गर्न खोजेको थियो। त्यस्तै किसिमबाट 25 अरबभन्दा बढी पैसा चाहिँ बिना प्रतिस्पर्धा प्रधानमन्त्रीले ठेक्कामा दिन पाउने भन्ने जस्ता एउटा नीतिगत भ्रष्टाचारसँग जोडिएका विधेयकहरू सरकारले ल्याउन खोजेको थियो। सूचना प्रविधिको बारेमा अहिले पनि हामीले यो प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने किसिमबाट यो विधेयक अगाडि बढाउन सकिँदैन भनेर हामी समितिमा त्यसलाई हामीले त्यहाँ रोकेर राखेका छौँ। मिडिया काउन्सिलको बारेमा हामी यो एउटा लोकतन्त्रको खम्बाको रूपमा रहेको प्रेस स्वतन्त्रतालाई एउटा तलवार झुन्याउन पाइँदैन, एउटा दण्डको तलवार झुन्याउन पाइँदैन, यो लोकतन्त्रले स्वीकार गर्दैन भनेर काङ्ग्रेसलाई यस्ता जनसरोकार भएका विषयवस्तुहरू र लोकतान्त्रिक मूल्य मान्यताका सँग जोडिएका विधेयकहरूलाई नेपाली काङ्ग्रेस त्यो अडानमा अहिले रोकिएर बसेको छ भने काङ्ग्रेसले यत्रो महत्त्वपूर्ण कामहरू गर्दै गर्दाखेरि तपाईँले झिनामा किन काममा काङ्ग्रेस अड्यो भनेर यो के हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिलाई के कमजोर गराउनको लागि काङ्ग्रेसले सबै कुरा खुला छोडिदिने, कम्युनिस्ट पार्टीले जे गरे पनि त्यसलाई मौन भएर छोडिदिने?
तर प्रतिनिधि सभाले पठाएको विधेयक राष्ट्रिय सभाले छ नि जसरी पारित गर्यो नि जस्ताको तस्तै, तपाईँलाई थाहा छ भूमि कानुनको बारेमा जमिनदारको पक्षमा निर्णय हुँदाखेरि काङ्ग्रेस किन मौन छ?
अब होइन, अब हेर्नुहोस्, होइन तपाईँले हेर्नुहोस्, अहिले सरकारले तपाईँले स्वास्थ्य विधेयक जस्तै, चिकित्सा स्वास्थ्य विधेयक जस्तै दुई तिहाईको आडमा, बहुमतको आडमा जस्तो सुकै विधेयकलाई जनताको सम्पत्तिसँग जोडिएका कुरा, जनताको जग्गासँग सानोतिनो जग्गालाई नियन्त्रण गर्नको लागि राज्यले ल्याएका विधेयकहरूमा बहुमतको आडमा जस्तो सुकै विधेयक पनि पारित गर्छौँ भनेर अहिले सरकार उद्यत भएको देखिन्छ। तपाईँले भने जस्तै भू उपयोग नीति सम्बन्धी कानुनलाई जबरजस्ती ढङ्गबाट पास गर्यो, जो एउटा जनताको जग्गा उसको सम्पत्ति छ, तर त्यो सम्पत्तिलाई राज्यले राष्ट्रियकरण गर्ने, राज्यको निगरानीमा राख्ने र जनताले आफ्नो जग्गा सो आर्जनबाट प्रयोग गर्न नपाउने गरी निषेध गर्ने गरी उसले भू उपयोग नीतिको कानुन लिएर आयो। त्यसको हामीले सदनमा पूर्ण रूपबाट विरोध गर्यौँ, तर सरकारले बहुमतको आडमा भू उपयोग नीति सम्बन्धी कानुनलाई पास गराएर लिएर गयो। हेर्नु, अहिले भूमि सम्बन्धी ऐनलाई हजुर
किनभने हाम्रो देशमा सुन्नुहोस् न पुष्पा भूषालजी, धेरै किसिमको भ्रष्टाचार भएको छ, काण्डै काण्ड भएको छ, काङ्ग्रेसको पनि सहभागिता छ, संलग्नता छ, धेरैले भनेका छन्। जस्तो वाइडवाडी खरिदमा तपाईँको पार्टीको संलग्नता छ, तपाईँको पार्टीका शीर्ष नेताहरूले भ्रष्टाचार गरेका छन्।
होइन, हामीले स्पष्ट बिल्कुलै होइन, बिल्कुलै होइन। हेर्नुहोस्, तपाईँले बालुवाटार जग्गा प्रकरणका कुरा होस्, आज सुकुम्बासीको नाममा नेपाल कम्युनिस्ट पार्टीको नेताले बालुवाटारका जग्गालाई, सार्वजनिक जग्गालाई निजीकरण गरियो।
होइन, ललिता निवास जग्गा प्रकरणमा काङ्ग्रेसले आज बटम लाइन तयार पारेको छ, संसद अवरुद्ध गरेको छ, दोषीलाई कारवाही गर्नुपर्छ।
ठिक होइन, ठिकै छ। हामी के चाहन्छौँ, बिल्कुलै हाम्रो बिल्कुलै के छ व्हाइट बडी
तपाईँ भन्नुहोस् न जनतालाई, आज तपाईँले राष्ट्रिय मुद्दामा कसरी चाहिँ सरकारलाई साथ दिइरहनु भएको छ?
होइन, तपाईँले भने जस्तै होइन,
सरकारसँग तपाईँहरूको समर्पण छ, तपाईँहरूको सहकार्य छ भ्रष्टाचारमा।
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै। हामी के चाहन्छौँ भने व्हाइट बडी भ्रष्टाचारका कुरा होस्, चाहे बालुवाटार जग्गा प्रकरणका भ्रष्टाचारका कुरा होस्, चाहे मुलुकका सार्वजनिक जग्गालाई निजी बनाउने सरकारले गरेका त्यस्ता क्रियाकलाप हो, त्यसको बारेमा कारवाही चलाउनु पर्यो। आज तपाईँ हेर्नुहोस्, आज तपाईँ हेर्नुहोस्, ठुलाबडालाई कुनै पनि किसिमको कारवाही चल्दैन, सानाहरूलाई मात्रै ऐनहरू लागू हुन्छ, ठुलाबडालाई चैन भएर बसेको छ। त्यो भएर तपाईँले भने जस्तै हामीले पटक पटक सदनमा पनि पार्टीमा पनि यो कुरा उठाएका छौँ। बाइकरोडी प्रकरणको भ्रष्टाचारका कुरा किन नहोस्, चाहे बालुवाटारका भ्रष्टाचारका कुरा किन नहोस्, चाहे मेलम्चीका आज काठमाडौँवासीहरूले यही दसैँमा खानेपानी खाइसक्नु पर्ने कुराहरू नेपाली काङ्ग्रेसकै बेलामा सुरु भएको आज हामी देखिराखेका छौँ। काङ्ग्रेसकै बेलामा सुरु भएको मेलम्ची खानेपानीलाई आज यो कम्युनिस्ट पार्टीले राष्ट्रिय ढुकुटी खर्च गरेर पूर्णता दिनुपर्ने अवस्थामा आज यो सरकारले त्यो मेलम्ची खानेपानी रोक्यो। किन रोक्यो? काङ्ग्रेसले सुरु गरेको त्यो योजनालाई आज पुरा गरेर काठमाडौँवासीले खानेपानी पाउने थिए। तर आज भ्रष्टाचारमा लिप्त भएर यो सरकारले खानेपानीको ठेकेदारलाई भगाएर राष्ट्रिय ढुकुटीलाई त्यहाँ खर्च गरेर तर पनि खानेपानीलाई अझै कति वर्ष लगाउने योजना यो सरकारले गरायो। त्यस्तै किसिमबाट तपाईँले हेर्नुहोस्, आज यो सरकारले अस्ति यो सरकारले नेपाली काङ्ग्रेसले प्रारम्भ गरेका कतिपय कुराहरू तपाईँहरू लुम्बिनी एयरपोर्टका कुरा किन नहोस्, 71 सालमा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पाइपलाइनको शिलान्यास गरेका कुरालाई आज नेपाल कम्युनिस्ट पार्टीले आफ्नो उपलब्धिको रूपमा अगाडि बढाएको छ। तर त्यसको शिलान्यास र त्यसको प्रारम्भ त नेपाली काङ्ग्रेसले गरेको थियो नि, त्यो भिजन त नेपाली काङ्ग्रेसले लिएर आएको थियो नि। तर पनि हामी के चाहन्छौँ भने काङ्ग्रेसले सुरु गरेका योजनाहरूलाई कम्युनिस्ट पार्टीले पूर्णता दिनु पर्यो। ती योजनाहरूलाई फेरि भ्रष्टाचार गरेर अवरुद्ध गर्ने काम गर्नु भएन भन्ने हाम्रो मान्यता रहेको छ। त्यो काङ्ग्रेस हजुर
पुष्प भूषालजी, अब हामी आज एउटा विषयवस्तुमा कुराकानी गरौँ, काङ्ग्रेसको भूमिकाको बारेमा आगामी दिनमा पनि हामी बहस गरौँला। नागरिकतामा काङ्ग्रेसको बटम लाइन, अङ्गीकृतमा पनि तपाईँहरू अहिलेको अवस्थामा 2063कै पक्षमा किन आउनुभयो, 63कै प्रावधान राख्नुपर्छ भनेर किन भनिरहनु भएको छ?
अनि यसलाई प्रश्न रूपबाट हामीले लिन चाहन्छौँ। यसलाई धेरै राजनीतिकरण गर्ने होइन, सरकारले यसलाई राजनीतिकरण गर्दै गएको छ। नागरिकता जस्तो विषयवस्तुलाई अङ्गीकृत वैवाहिक नागरिकताका सवाल र एउटा बच्चाले नागरिकता प्राप्त गर्ने कुरा, सन्तानले नागरिकता प्राप्त गर्ने कुराहरूमा स्पष्ट रूपबाट कानुन आउनुपर्छ। तर हामी के देख्यौँ भने राज्य आफै दुविधायुक्त ढङ्गबाट हरेक दिन नयाँ नयाँ प्रावधान लिएर आएर समितिमा यसको छलफल गराए, पहिलो कुरा। दोस्रो कुरा, वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा यहाँ समानताका कुरा गर्ने, तर सरकार आफैले असमान ढङ्गबाट प्रावधानहरू लिएर आएको छ। तेस्रो कुरा, जुन कुरा संविधानले निर्देशन गरेको छ त्यो कुराको मात्रै कानुन बनाउने कि संविधानले निर्देशन नगरेको कुरामा पनि हामी कानुन बनाएर अगाडि बढ्ने कि हामीलाई त्यो अधिकार दिएको छ र? नागरिकताको सन्दर्भमा यदि छलफलै गर्ने हो भने संविधानभित्र लेखेका कुरामा पहिला छलफल गरौँ नि, होइन भने संविधानले जुन कुरालाई निर्देशन दिएको छ त्यसैमा टेकेर कानुन लिएर आउनुपर्छ। त्यही भएर काङ्ग्रेसले आफ्नो स्पष्ट अडान राखेको थियो। सङ्घीय अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकतामा विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेपछि सङ्घीय कानुन अनुसार उसले चाहेमा नेपाली नागरिकता दिन सक्नेछ भन्ने कुरा व्यवस्था गरेको थियो। त्यो अनुसारको एउटा महिलाले बिहा गरेर आइसकेपछि उहाँलाई सङ्घीय कानुन अन्तर्गत हामीले नागरिकता दिने भनेर 63 सालको नागरिकतामा सबै पार्टी मिलेर त्यहाँ नागरिकताको व्यवस्था गरेको थियो। र अहिले सरकारले संविधानको भावनाभन्दा बाहिर गएर नागरिकताको जुन किसिमको प्रावधान लिएर आएको छ त्यसलाई नेपाली काङ्ग्रेसले स्वीकार नगरेको हो। तर हामी के चाहन्छौँ भने हामी संविधानलाई टेकेर मात्र कानुन बनाऊ या प्रोग्रेसिभको नाममा संविधानलाई मिचेर संविधानमा नलेखेका कुराहरूलाई पनि कानुन बनाएर आफूलाई अत्यन्त ठुलो प्रभाव प्रगतिशील देखाउने कोसिस जुन राज्यले देखाइराखेको छ, यो संविधानको स्पिरिटको विपरीत भएको हुनाले काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा यसमा राखेको।
Thank you so much, thank you so much Pushpa भूषालजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद सर, धन्यवाद।